अगाडि आएर फोहोर टिपेको छैनौँ। अब हामी फोहोर फाल्न प्रतिबन्ध लगाउनेछौँ। तपाईँलाई हामी अनुरोध गर्नेछौँ, यदि भन्दा तपाईँले मान्नुहुन्न भने तपाईँलाई हामी कानुनी कारवाही गर्नेछौँ, सामाजिक कारवाही गर्नेछौँ। त्यसकारण सबैलाई विनम्र अनुरोध छ, हामीले कसैलाई सामाजिक कारवाही, कानुनी कारवाही गर्न नपरोस्। यहाँहरूले सबैले सफा गरेर फोहोर नगरेर यस अभियानलाई समृद्ध अनि सफा सुन्दर भक्तपुरलाई बनाउने अभियानलाई सहयोग गरिदिनु न अनुरोध गर्दछौँ। हामी ठाउँ ठाउँबाट, नेपालको ठाउँ ठाउँबाट सफाई अभियान सुरु भइसकेको छ। हाम्रो अभियान अगाडि बढिरहेको छ। आजको हाम्रो यस सफाई अभियानमा सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का वडा सदस्य नगर प्रतिनिधि सुभाष कार्कीजी पनि आउनुभएको छ। उहाँलाई पनि यस अभियानमा हामी सहयोग गर्दछौँ।